सतासी बहुमुखी सहकारी संस्थाले 23औं स्थापना दिवस तथा वार्षिकोत्सवको अवसरमा फागुन 21 गते आफ्ना कर्मचारीहरूलाई सम्मान गर्नुका साथै एउटा सामाजिक संस्थालाई आर्थिक सहयोग गरेको छ। संस्थाका अध्यक्ष रुद्रमणि श्रेष्ठको अध्यक्षतामा भएको वार्षिकोत्सवको प्रमुख अतिथि नेपाल बहुउद्देश्यीय सहकारी संस्था एनएमसीका अध्यक्ष रामचन्द्र उप्रेती रहनु भएको थियो। संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठका अनुसार वार्षिक उत्सव समारोहमा सहकारी पसलतर्फ टीका गुरुङ, बजार प्रतिनिधि मध्येबाट बुल्टी बहराई, कर्मचारीहरू मध्येबाट यादव प्रसाद घिमिरे र सुरुङ्गा शाखा कार्यालयलाई यो वर्ष उत्कृष्ट ठहर गरी जनही नगद 6000 रुपैयाँ सहित सम्मान गरिएको थियो। यस्तै संस्थाले उत्कृष्ट बचतकर्ताका रूपमा 10 जना र उत्कृष्ट ऋणीका रूपमा 6 जनालाई समेत सम्मान गरेको छ। विगत वर्षमा जस्तै डोनेसन बक्समा जम्मा भएको रकममा संस्थाबाट थप गरी 21,025 रुपैयाँ पाथिभरा विकास क्षेत्रलाई प्रदान गरेको व्यवस्थापक श्रेष्ठले जानकारी दिनुभयो। सो अवसरमा मन्तव्य राख्दै प्रमुख अतिथि उप्रेतीले सहकारी संस्थालाई बलियो मात्र बनाएर हुँदैन, सन्तुलित र वित्तीय हिसाबले व्यवस्थित बनाउनु सँगसँगै सदस्यहरूलाई वित्तीय अनुशासन, साक्षरता र उद्यमशील बनाउनु जरुरी रहेको बताउनुभयो। उक्त वार्षिकोत्सवको अवसरमा महिला उद्यमी संघ झापाका अध्यक्ष गोमा भट्टराई र बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहाल लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। संस्थाका सञ्चालक समिति सदस्य ध्रुव कनालले मन्तव्यद्वारा स्वागत गरेको कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक सन्तोष कुमार श्रेष्ठले गर्नुभएको थियो।